दाइ नमस्ते।
नमस्ते सर।
त्यो हजुर लकडाउन भित्रको दिनचर्या कस्तो बित्यो? ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ?
अब हाम्रो लकडाउन हुने बेला अगाडि चाहिँ हामीलाई चाहिँ गुजारा टार्न नि गाह्रो भइरहेछ होइन, जान परिवार पाल्न घर परिवार हेर्न पनि गाह्रो भइरहेछ। अनि अहिले लकडाउन खुलेपछि चाहिँ हाम्रो मान्छे सान्छे छैन, तेल हाल्न पनि पुगेको छैन, खाना पनि धौधौ परिरहेछ। अनि अब यहाँ अब मान्छे पनि छैन, मान्छे बाहिरबाट मान्छे पनि आउनु सकेको छैन। गाडीमा अब त्यतिकै गाडी दुईजना तिनजना मान्छे बोकेर हिँडिरहनु परेको छ अहिलेको स्थितिमा होइन। अब यहाँनिर चाहिँ अब कोही सरकारले चाहिँ अब यो केही व्यवस्था गर्छ कि भन्ने हामीलाई चाहिँ आश चाहिँ छ। अब यहाँ करतिर नै नपुग्ने, तेलको स्थिति हाल्नै नपुग्ने स्थिति भइसकेपछि चाहिँ हामीलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ क्या। त्यो चाहिँ
हो र? ओके, thank you. त्यो हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हो सन्तोष सुवेदी।
सन्तोष सुवेदीजी, ओके, धन्यवाद, thank you.
सुवेदी, welcome.
यो मान्छेले नि कति हतार गर्दो रहेछ हौ मान्छेले।
अहिले म सोचेँ दिदी, त्यो लकडाउन भित्रको दिनचर्या कसरी बित्यो?
हजुर,
ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ?
अब लकडाउन को बेलामा साह्रै गाह्रो भयो नि। अब जस्तो हिन्डुल गरेर बसिरहे मान्छेलाई एकदम फोहोरमा थुन्ने जस्तो थुन्यो, एकदम मुस्किलले काट्यो। 3 महिना एकदम मुस्किलले काट्यो। अब 3 महिना पछाडि हामीले अब व्यवसाय गर्न पसल खोलेको भनौँ असारदेखि। अब अहिले व्यवसाय त कहाँ के छ र, साह्रै गाह्रो छ, भाडा तिर्न पनि गाह्रो भइरहेछ। अब व्यापार भनेको एक दुईजना फाटाफुट्टा आउने हो, यत्रो व्यापार हुने ठाउँमा साह्रै समस्या छ नि। अहिले अब फेरि अब सरकारले हेरे होइन, अब दुखीहरूलाई जस्तो बालबच्चाहरू कति झुन्डिएर मरे, कति खान नपाएर आवश्यक परेर मान्छेहरूको कमाइ मजदुरी गर्नेहरूलाई धेरै आवश्यक छ। र बाहिर निस्किन नपाएपछि अब थोरैजनाले पाए, आफ्नो मुख लाग्नेले पाए, मुख नलाउने आफ्नो मान्छे नहुनेलाई कसैले हेरचाह गरेन। कुनै कुनामा गएर झुन्डेर मर्ने अवस्था र औषधि खाएर मर्ने अवस्थामा पुऱ्यायो सरकारले। र अब यो कोरोना भाइरसले भनौँ र मरे कतिजना। अहिले तपाईँको कोरोनाले मर्नुभन्दा हाम्रो खान नपाएर भोकले मरिरहेछ मान्छे। अब हाम्रो अहिले व्यापार त ठ्याम्मै केही पनि छैन। 4जना मान्छेलाई व्यापार दिनभरि गरेर हामीले यहाँको तपाईँको 28,000 बुझाउनु पर्छ यस्तो सटरको। अब के व्यापार गरेर के बुझाउनु? र अब साहुले छोड्दैन हामीलाई र साह्रै गाह्रो मुस्किल छ। अब फेरि लकडाउन हुने भन्छ, फेरि कता मान्छे मऱ्यो कोरोना लाग्यो भन्छ, कति मुस्किल र कति गाह्रो भइरहेछ। अब यस्तै गरे उनीहरूले अब साहुहरूले भाडा छोड्दैन हामीलाई। अब घरमा पनि हामीले भएको पैसा पनि सिद्धिसक्यो। पहिला अहिले गर्नुपर्ने लकडाउन बाहिरबाट मान्छे आयो, अहिले यतिखेर लकडाउन गर्नुपर्ने उति पहिल्यै लकडाउन गरिदियो सरकारले। अहिले चाहिँ नि आवश्यक थियो लकडाउन गर्नको लागि, पहिला गरे छिटो गरिदियो के, त्यतिखेर त अलिअलि कमाइ समय थियो। अब खाए छोटो लकडाउन ऊ होला भन्ने मान्छेले सोचेको थिए। अब लामो समय 4 महिना बित्यो। 4 महिनामा हामी भर्खर भर्खर पसल खोल्दैछौँ, भाडा लिने मान्छे आइरहनु भएको छ, भाडा अब दे भनिरहनु भएको छ। सरकारले हामीलाई कुनै पैसा छुट गरेको छैन, कर छुट गरेको छैन, बत्तीको पैसा छुट गरेको छैन। जुन हामीले बन्द गरेको पैसा त हामीले तिर्न लाउन नपर्ने नि हामीलाई। जस्तो अब हाम्रो कमाइ नै छैन भने हामीले कसरी चाहिँ त्यो पैसा तिर्न लाए? कर तिर्नको लागि अहिले लकडाउन खुलेको रे, अब फेरि लकडाउन गर्छ रे भनेर भन्छ। अब हामीले त्यस्तो सुनिरहेछ, अब त्यो हुने के हो थाहा छैन, बाँच्नलाई गाह्रो छ। ल धन्यवाद, नमस्ते। अब के भन्नु
त्यो दिदी, त्यो हजुरको परिचय दिनुहोस् न।
हजुर?
हजुरको परिचय।
मेरो परिचय म के अरे सुबी पुर्कुटी हो।
सुबित पुर्कुटी।
सुबी पुर्कुटी, म विशाल नगर चन्डोल बस्छु।
ओके, धन्यवाद दिदी।
हस्।
हस् हस्।
नमस्ते दाई। त्यो हजुर त्यो लकडाउन भित्रको दिनचर्या कस्तो बित्यो ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ नि?
लकडाउन भएको बेलामा त्यति राम्रो थिएन, मान्छेहरू आवत जावत गर्न गाह्रो छ, धेरै समस्या थियो। अहिले अलिकता ठिक भएको छ, व्यापार अलि राम्रो भएको छ पहिलाको भन्दा, बुझ्यो?
भयो?
अँ भयो,
धेरै सर्ट हो।
अँ धेरै छोटो भयो।
हो, छोटो भयो।
होइन, यसो के पहिला त लकडाउनको बेलामा त यातायात छैन नि त, गाडीहरू चल्दैन, यातायात चल्दैन, त्यतिखेर मान्छेहरू आउनु पाउँदैन होइन, व्यापार छैन, व्यापार गर्न पाउँदैन। अहिले अलिकता मान्छेहरू ओहोर दोहोर गर्न पाएको छ, गाडी चलेको छ। गाडी चलेपछि त मान्छेहरूलाई सजिलो भएको छ नि त आउनु जान। आउनु जानु नपाएपछि कसरी व्यापार हुन्छ होइन?
ओके, thank you. त्यो हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शेरसिंह साउद हो, Ayurvedic health assistant, Ayurvedic health assistant.
Okay, धन्यवाद दाई, 감사합니다. नमस्ते दाई।
नमस्ते।
त्यो हजुर लकडाउन भित्रको दिनचर्या कसरी बित्यो ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ नि?
लकडाउनमा पनि धेरै समस्या भयो हामी जस्तो गरिबहरूलाई। खानामा धेरै समस्या पऱ्यो, कोठाहरू दिनु सकिएन, साहु घरबेटीहरू धेरै किचकिच गर्छन्, हो कि होइन? अब पैसा हामीसँग पैसा हुँदैन, अब केही कमाएको भर अब अहिले यसमा पनि काम छैन। अब लकडाउन खुले पनि अब व्यापार बिजनेस गर्ने मान्छेहरू कोही पनि छैन, अब विदेशीहरू कोही छैन, नेपालीहरू पनि अब रिक्सा कोही चल्दैन। त्यही भएर धेरै समस्या छ अहिले, खानलाई पनि गाह्रो भइरहेछ अहिले। हामीलाई पैसा हुँदैन अहिले। यहाँ साथीहरू यहाँ बिहानदेखि अहिले एक रुपियाँ पनि नकमाइ यहाँ बस्नु भएको छ। उहाँहरूलाई हामी सबैलाई धेरै एकदम दिलहरू त एकदम दुखिरहन्छ, पीडित, धेरै पीडित भइसकेका छौँ कि हामीहरू चाहिँ। अब यतिखेर हामीलाई सहयोग पनि हामीले अब यत्रो राहतहरू बाँडे सरकारबाट त हामीले राहत हामीले केही लिँदा पनि लिएन, हामीलाई राहत कस्तो हामीले देख्दा पनि देखेनौँ होइन। र उनीहरू आफ्नो आफ्नो मान्छेलाई राहत पनि बाँडे, तर हामीले राहत पनि पाएन, हामीले देख्दा पनि देखेनौँ, कस्तो हुन्छ कि हामीलाई थाहा पनि छैन, राहत भनेको के हो थाहा छैन। र अहिले पनि हामी आफ्नै काम गरेर 2 रुपियाँ 4 रुपियाँ जति हुन्छ आफ्नै पैसाले हामीले खाइरहेको छौँ। कसैको हामीलाई सहयोग यत्रो लकडाउन भयो, हामीलाई कसैको पनि सहयोग पनि छैन, हामीलाई केही छँदा पनि छैन। यही हो।
ओके, thank you, धन्यवाद। त्यो हजुरको परिचय दिनुहोस् न।
मेरो रत्नबहादुर हो, रत्न RATNA रत्ने।
के भन्छ? ओके, thank you, धन्यवाद। एकछिन। हो दाइ, त्यो लकडाउन भित्रको दिनचर्या कस्तो बित्यो ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ?
लकडाउन खुलेपछिको व्यवसाय छैन, व्यवसाय छैन, व्यवसाय एकदमै ठप्प भइरहेछ, एकदमै ठप्प भइरहेछ। लकडाउनको समय त अब घरमा बसेर बित्यो नि, घरमा बस्ने, टिभी हेर्ने, मोबाइल हेर्ने, अब यस्तै यताउता गरेर बितिहाल्यो नि। व्यवसाय चाहिँ छैन, व्यवसाय छैन। अब व्यवसायलाई चाहिँ व्यापारीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। अब फेरि कहिले कहिले कहीँ कोरोना लाग्यो भन्छ, कहिले कहीँ लाग्यो भन्छ, कहिले कहीँ कुनै ठाउँमा सिल गर्यो भन्छ। अब त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम त्रसित भइरहेछन् अनि बाहिर निस्किनलाई मानिरहेको छैनन्। त्यसले गर्दाखेरि अब यो असन बजारमा तपाईँको मान्छेहरू चाहिँ एकदम न्यून मात्रामा, एकदम कम मात्रामा मात्रै निस्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि व्यापार त छँदै छैन। त्यसमाथि पनि अब हाम्रो यहाँ भ्यालीभित्रको मान्छेले किन्ने व्यापार होइन। हाम्रो भ्यालीभित्रकोले केही मात्रामा किने पनि भ्यालीबाट बाहिर जस्तै चक्रबाट रिङ रोडबाट बाहिरबाट आउने मान्छेहरूले चाहिँ किन्ने हो। त्यहाँबाट आउनको लागि चाहिँ सवारी साधनको अहिले राम्रो व्यवस्था भइसकेको छैन, सवारी साधन राम्रोसँग सुचारू भइसकेको छैन। त्यसले गर्दा व्यवसाय चाहिँ एकदमै ठप्प छ, एकदमै गाह्रो छ।
오케이, thank you दाइ। त्यो हजुरको परिचय दिनुहोस् न।
हजुर,
परिचय।
परिचय
परिचय।
मेरो नाम दिपेन्द्र भण्डारी।
ओके, thank you, धन्यवाद। नमस्ते दाइ।
नमस्ते।
त्यो हजुर त्यो लकडाउन भित्रको दिनचर्या कस्तो बित्यो ल लकडाउन खुलेपछिको व्यापार व्यवसाय कस्तो छ?
लकडाउन खोलेपछि व्यवसाय अब धरमर दोधारमा छ, मान्छे छैन, गाडी भाडा साउ भाडा पनि उठ्दैन, खानालाई पनि पुग्दैन। दिनमा 2जना 3जना 4जना बोक्ने एक ट्रिपमा पैसा कमाइ छैन, राम्रो छैन व्यवसाय। कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि सबै खत्तम भयो, राम्रो छैन।
ओके, धन्यवाद। त्यो हजुरको परिचय दिनुहोस् न।
मेरो नाम तकप्रसाद श्रेष्ठ, मेरो घर स्याङ्जा।
स्याङ्जाबाट आएको?
स्याङ्जाबाट यहाँ बस्छु म, काठमाडौँमा बसेर गाडी चलाउँछु, परिवारसँग बस्छु।
ओ, धेरै टाढा ठाउँ हो स्याङ्जामा। अहिले त्यो कोसँग बस्नुहुन्छ?
मेरो परिवार छ,
परिवार को को?
बुढी छ, दुईवटा छोरा छ, आफूसँग 4जना छ।
कसरी गर्नु त्यसमा पैसा छैन नि।
पैसा छैन, मजदुरी गर्ने, त्यसै गर्ने खाने।
ए ओके, thank you, धन्यवाद।